යාමි තමෝනුදං ඝනසාරප්පදිත්තේන දීපේන තමදංසිනා.
घनसारपदित्तेन दीपेन घनसार
දීපේන තමදංසිනා. තිලෝක දීපං සම්බුද්ධ පූජයාමි තමෝ.
नमो तस्स लोकहितस्स तस्स। श्रद्धेय महासंघप्रति सादर वन्दना। हाम्रा गुरुवर अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष स्वयम्भू आनन्दकुटी विहार, महिलावार मैत्री महाविहार, स्वयम्भू चैत्य नवमैत्री महाविहार, यी तीन विहारमा विहार प्रमुख श्रद्धेय मैत्री महास्थविर भन्तेज्यू, त्यसै गरी लुम्बिनी नेपाल थेरवाद बुद्ध विहारका विहार प्रमुख श्रद्धेय डाक्टर प्रोफेसर सङ्किच महास्थविर भन्तेज्यू, त्यसै गरी Mahamaya Vishwa Shanti Vihar Mahabodhi society of India त्यसका प्रमुख भन्तेज्यू श्रद्धेय नन्द भन्तेज्यू, त्यसै गरी शान्तिवन लुम्बिनीका विहार प्रमुख हाम्रा नेमिन्द भन्तेज्यू, त्यसै गरी श्रीलङ्का राम महाविहार लुम्बिनीका विहार प्रमुख हाम्रो पन्यासार भन्तेज्यू, राजकीय थाई विहारका बिहारवासी भन्तेहरू म्याक्स भन्ते र हाम्रो महाकोविद भन्ते, कम्बोडिया बिहार लुम्बिनीका भन्तेज्यू सङ्वर्ण सुवर्ण भन्तेज्यू, त्यसै गरी महामाया विश्व शान्ति विहारका बिहार निवासी सहोदर वङ्गीस भन्ते, मैत्री महाविहार महिलावार लुम्बिनीका निवासी प्रियरत्न भन्ते, नवमैत्री महाविहारका निवासी कण्डान्य भन्ते लगायत भन्तेहरू झलक लामा, त्यसै गरी उपेक्षा गुरुमा, त्यसै गरी अन्तर्राष्ट्रिय भिक्षुणी विहारबाट पाल्नुभएका मिना गुरुमा लगायत ससाना गुरुमाहरू उपस्थित सबै श्रद्धालु उपासक उपासिकाहरू, आज अगस्त 3 तारिक 2021 साल, आज विशेष गरी यस भगवान बुद्धको पवित्र जन्मथलो लुम्बिनी उद्यानमा यति धेरै भन्तेहरू गुरुमाहरू एकजुट भएका विशेष पूजाको लागि हो, विशेष सूत्र पाठको लागि हो, विशेष पुण्य अनुमोदनाको लागि हो। सर्वमङ्गल 108 दीप प्रज्वलन गरिकन, त्यसै गरी भगवान बुद्धलाई पनि विशेष दीप अर्पण गरिकन फुल अक्षता धूप दीप जल सबै अर्पण गरिकन पूजा पाठ गरिकन विशेष गरी आजभन्दा केही दिन अगाडि दिवंगत हुनुभएका श्रद्धालु उपासक उपासिका दुईजना, विशेष गरी मिङमा गेल्मु लामा उपासिका, मिङमार गेल्मु लामा उपासिका, त्यसै गरी निमा नोर्बु लामा उपासक, निमा नोर्बु लामा उपासक, उहाँ दुईजनालाई पुण्य अर्पण गर्ने अभिलाषाका साथ श्रद्धेय भन्ते गुरुमा, श्रद्धालु उपासक उपासिकाहरू यसरी लुम्बिनीमा आइकन बोधि टिभीको सहभागिता सहित प्रत्यक्ष प्रसारण सहित आज यो कार्य, यो पुण्य कार्य हामीले सम्पन्न गरिरहेका छौँ। म श्रद्धेय महासङ्घप्रति वन्दना गरिकन सादर निमन्त्रणा गर्दछु। दिवंगत हुनुभएका उहाँ उपासक उपासिका मिङमार गेल्मु लामा उपासिका, त्यसै गरी निमा नोर्बु लामा उपासकप्रति मैत्री भाव राखिकन उहाँहरूको पुण्य अनुमोदनाको लागि मनमा मैत्री उत्पन्न गरिकन पूजापाठ गरिदिनु होला भनेर बौद्ध धर्म अनुसार पुण्यानि परलोकास्मिन् पतिष्ठा होन्ति पानिनং, यो मृत्युलोक त्याग गरेर पितृलोकमा गइसकेपछि पितृलोकमा हामीलाई केवल पुण्य र पुण्यको नै आवश्यकता पर्दछ। अरू कुनै भौतिक सम्पत्तिको, कुनै भौतिक चिजले हामीलाई उपकार गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि भन्ते गुरुमाहरूले मनमा पुण्य चेतना उत्पन्न गरिकन पूजापाठ गरिदिनु होला भन्ने विनम्र अनुमोदना साथ अनुरोध गर्दै उहाँहरूलाई पनि निमन्त्रण गर्दछु। सबैले एकपटक साधुकार दिएर पूजा सुरु गरौँ। साधु साधु साधु।
පටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ යදිදං චත්තාරි පුරිස යුගානි අට්ඨ පුරිස පුග්ගලා ඒස භගවතෝ ශාවක සංඝෝ ආහුනෙය්‍යෝ පාහුනෙය්‍යෝ දක්ඛිනෙය්‍යෝ අංජලිකරණීයෝ අනුත්තරං පුඤ්ඤක්ඛේත්තං ලෝකස්සාති. ආදිවාසේ තුනන්තේ පානීයං උපනාමිතං අනුකම්පං උපාදාය පටිගණ්හාතු මුත්තමං ඝනසාරප්පදීපේන දීපේන තමදංසිනා තිලෝකදීප ගුණෝපේතං ඒතං කුසුම සම්තතින්
පූජයාමි මුනින්දස්ස සිරිපාද කුසුමේන නේන පුඤ්ඤේන මේ නච හෝතු මුඛං උපං විලායාති යතායි ධම්මේ කායෝ තථායාති විනාශ භාවං තේන ධූපේනහං සුගන්ධිනා පූජයේ පූජනීයානං ජාභාජනමුත්තමං චේතියං සබ්බං සබ්බඨානේ සුපතිට්ඨිතං ශාරීරික ධාතු මහා බෝධින් බුද්ධ රූපං සකලං සදා කායේන වාචා චිත්තේන පමාදේන මයා කතං ජයං ධමමේ භන්තේ භූරිපඤ්ඤෝ තථාගත ඉමාය බුද්ධ පූජාය කතාය සුද්ධ චේතසා චිරං තිට්ඨතු සද්ධම්මෝ ලෝකෝ හෝතු සුඛී සදා. මාය බුද්ධ පූජාය පසුතං මයා සබ්බං තං අනුමෝදිත්වා සබ්බේ පේතොට්ඨ මානස පුරත්වා දාන සීලාදී සබ්බාපේ දස පාරමී පත්වා යතේච්ඡිතං බෝධින් පුස්සන්තෝ අමතං පදං ඉමාය ධම්මානුධම්ම පටිපත්තිය ධං පූජේමි. ධම්ම පටිපත්තියා ධම්මං පූජේමි. ධම්මානුධම්ම පටිපත්තියා සංඝං පූජේමි. ධායිමාය පටිපත්තියා ජාති ජරා ව්‍යාධි මරණම් පරිමුංචේසාමි. පුඤ්ඤ කම්මේන මාමේ බාල සමාගමෝ සතං සමාගමෝ හෝතු. නපත්තිය ඉදම් මේ පුඤ්ඤං නිබ්බාන පච්චයෝ හෝතු. ඉදම් මේ පුඤ්ඤං සබ්බේ සත්තා අනුක්තා භවන්තු.
वन्दना सम्पन्न गर्यौं। अब सूत्र पाठ, अनित्यप्रति संयुक्त गाथा, सूत्र पाठ र पुण्य अनुमोदना गर्नेछौँ। महाशास्ता सम्यक सम्बुद्ध भगवान बुद्धले आफ्नो बोधिचर्यामा सत्य पारमिता लगायत 10 पारमिता पुरा गर्नुभयो। सत्य पारमिता अन्तर्गत उहाँले कहिले पनि आफ्नो मुखारबिन्दबाट कुनै पनि झुटो शब्द, मिथ्या शब्द, अपशब्द, कसैको मन दुखाउने शब्द प्रयोग गर्नुभएको छैन। त्यही मुखारबिन्दबाट सब्बपान भूत हितानुकम्पीव, सबै प्राणीको कल्याणको लागि, सबै प्राणीको उद्धारको लागि उहाँले परित्राण पाठ गरिदिनु भयो। उहाँको मुखारबिन्दबाट प्रस्फुटित भएको महाकरुणाले त्यो प्रभावित भएको त्यो पाठ श्रद्धेय भन्ते गुरुमाहरूले पाठ गरिदिनु होला, जसको आनुभावले, जसको प्रभावले दिवंगत हुनुभएका श्रद्धालु उपासिका मिङमार गेल्मु लामा, त्यसै गरी उपासक निमा नोर्बु लामाको सद्गति होस्, सुगति होस्, उहाँहरूको सुखावती भुवनमा वास होस्, अन्तमा गइकन जात्यादि सबै दुःखबाट मुक्त हुने निर्वाण सुख प्राप्त होस् भनी प्रार्थना गरिकन करणीय मैत्री सूत्र र मरणानुस्मृति सूत्र र अष्टविंशति गाथा हामी पाठ गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। करणीयमत्त कुशलेन यन्तं
සන්තං පදං අபிසමෙච්ච සක්කෝ ජෝ ච සෝජෝ ච සුවචෝ ච අනතිමාරී සන්තෝස්ස ඝෝජ සුවරෝ ච අපකෙච්චෝ ච සල්ලඋගෝ දේවෝජ නිපකෝ ච අපගබ්බෝ කුලේසු
සමුදෝ සන්ද්‍රේන්ද්‍රියෝ
වසන්ති අවිදූරේ භූතාවා සම්භවේසීවා සම්මේ සත්තා භවන්තු සුඛිතත්තා. පරෝ පරං නිකුම්බේත ඥාති මඤ්ඤේත කත්තචිනං කංචේ ම්‍යාරෝසනා පටිඝ සංඥා ඥාඤ්ඤමඤ්ඤස්ස දුක්ඛමිච්ඡය්‍ය මාතා යතා නියං පුත්තං ආයුසා ඒක පුත්තමනුරක්ඛේ එවං සම්භූතේසු
මාන සංභාවයේ අපරිමාණං තංච සබ්බ ලෝකස්මින් භාවයේ අපරිමාණං උද්ධං අධෝ ච තිරියං ච සම්වාදං අවේරං අසබත්තං චරන්නේ සින්නෝ ආසයානෝ ආයාවතස්ස විගතමිද්දෝ ඒත අදිට්ඨය බ්‍රහ්මමේ තිංච අනුපකම්ම සීලවාදස්ස පන්නෝ කාමේසු විනය නෛජාතු ගබ්බසෙයං පුනරේති තේ ච වජ්ජේන සෝත්ථි තේ හෝතු සබ්බදා ඒතේන සච්ච වජ්ජේන සබ්බ රෝගෝ විනස්සතු ච වජ්ජේන හෝතු තේ ජය මංගලං. මහාවීරෝ මේධංකරෝ මහායසෝ සරණං කරෝ දීපංකරෝ ජුතින්දරෝ කොණ්ඩඤ්ඤෝ ජනපාමෝකෝ මංගලෝ පුරිසාසවෝ සුමනෝ ධීරෝ රේවතෝ රතිව විතෝ ගුණ සම්පන්නෝ අනෝමදස්සේ ජනොත්තමෝ වරසාරථි පදමුත්තරෝ සත්තසාරෝ සුමේදෝ සුජාතෝ සබ්බ ලෝකග්ගෝ පියදස්සී නරා අට්ඨදස්සී කාරුණිකෝ ධම්මෝ තමෝනුදෝ සිද්ධාත්ථෝ තිස්සෝ වරද සංවරෝ පුස්සෝ වරද සංබුද්ධෝ විපස්සී චානෝ සිඛේ සබ්බහිතෝ සත්තා වෙස්සභෝ සුඛදායකෝ සත්තවාහෝ කෝනාගමනෝ රණංජෝ කස්සපෝ සිරි සම්පන්නෝ ගෝතම කෙවුංගෝ දේසං සච්චේන සීලේන කන්ති මෙත්තප අනුරක්ඛන්තු ආරෝග්‍යේන සුඛේ නොත්තිතේ හෝතු සබ්බදා ඒතේන සච්ච වජ්ජේන සබ්බදා ච වජ්ජේන.
වදකෝ විය ඊසකං අනිවත්තන්තං සතතං ගමනොස්සකං ජීවිතං උදය අත්තං සූර්යෝ විය ධාවතේ වෙජ්ජ බොබ්බල්ලවස් ජීපරික්ඛයං ඝාතකෝ වරිපෝතස්ස මජ්ජත්තා පියවාරියෝ සෝය සද්දාම පුඤ්ඤෙත් බුද්ධේ උද්ධේ ජිනද්වයං ගාතේසි මරණං කිප්පං කාතුමාදි පච්චයානං ච වේකල්යා බාහිරජ්ජතු බද්ධවා මරාමෝරං මරමාණෝ අනුක්ඛනන්ති. ඒතේන සච්ච වජ්ජේන සත්‍තිතේ හෝතු ඒතේන සච්ච වජ්ජේන සත්‍තිතේ හෝතු සබ්බදා ඒතේන සච්ච වජ්ජේන සත්‍තිතේ හෝතු සබ්බදා. දුක්ඛප්පත්තා ච නිදුක්ඛා භයප්පත්තා ච නිබ්බය ශෝකප්පත්තා ච නිස්සෝකා හොන්තු සබ්බේ පිපානි. දුක්ඛප්පත්තා ච නිදුක්ඛා භයප්පත්තා ච නිබ්බයා ශෝකප්පත්තා ච නිස්සෝකා හොන්තු සබ්බේ පිපානිනෝ. දුක්ඛප්පත්තා ච නිදුක්ඛා භයප්පත්තා ච නිබ්බයා ශෝකප්පත්තා ච නිස්සෝකා හොන්තු සබ්බේ පිපානිනෝ. अहिले हामीले यस पवित्र पावन उद्यानमा दिवंगत हुनुभएका श्रद्धालु उपासिका मिङमार गेल्मु लामा, त्यसै गरी श्रद्धालु उपासक निमा नोर्बु लामा, उहाँलाई उद्देश्य गरिकन उहाँको पुण्य स्मृतिमा यस पवित्र भूमिमा उहाँको तर्पणको लागि, उहाँको मार्ग प्रशस्तिको लागि 108वटा दीप प्रज्वलन गर्यौँ। त्यसै गरी त्रिरत्नको लागि पनि दीप अर्पण गरेर, फुल अर्पण गरेर, धूप जल फुलपाती अर्पण गरेर त्रिरत्न वन्दना पनि हामीले सम्पन्न गर्यौँ। त्यसै गरी श्रद्धेय महासङ्घले उहाँ शास्ता भगवान बुद्धले स्वकीय मुखारविन्दबाट सकल प्राणीप्रति मैत्री करुणा भाव राखिकन उद्धारार्थ आज्ञा हुनुभएका महानुभाव सम्पन्न ती परित्राण पाठहरू, त्यसै गरी पितृको नाममा मृत्यु अनुस्मृति, मरणानुस्मृति पनि पाठ गरेर अनित्यप्रति संयुक्त गाथा पनि पाठ गर्यौँ। यस प्रकारले हामीले अनेकौँ पुण्यहरू सञ्चय गरेका छौँ। ती सञ्चय गरेका सबै पुण्य हाम्रो आजको उद्देश्य दिवंगत हुनुभएका उहाँहरूको परलोक जीवनको लागि यो पुण्य अर्पण गर्नुको लागि गर्नु हो। सो अनुसार हामी श्रद्धेय भन्ते गुरुमाहरूले आफ्नो मनमा हृदयमा मैत्री चित्त उत्पन्न गर्नुहोस्, पुण्य चित्त उत्पन्न गर्नुहोस् र पुण्य अर्पण गरौँ। दिवंगत हुनुभएकी मिङमार गेल्मु लामा उपासिका, दिवंगत हुनुभएका श्रद्धालु उपासक निमा नोर्बु लामा, यो पुण्य अर्पण होस्, यो पुण्य उहाँलाई प्राप्त होस्। यो पुण्यको प्रभावले उहाँको परलोक जीवन, अर्को जीवन सुखमय होस्, कल्याणकारी होस्, मङ्गलमय होस्। सांसारिक यात्रा कुनै पनि दुःख कष्ट बाधा विघ्न अडचनले दुःख नदियोस्, नसताओस्। त्यसै गरी उहाँको जीवन यात्रामा, परलोक जीवन यात्रामा कुनै पनि बाधा अडचनहरू नआइदियोस्। त्यसै गरी खानापिना, लत्ता कपडा, औषधि उपचार र आफूले चाहेका ती हरेक सम्पत्तिहरूले जीवन परिपूर्ण होस्, मङ्गलमय होस्। उहाँहरू दुवैजनाको गति सद्गतिमा होस्, सन्मार्गमा होस्, उहाँहरूको सुगतिमा बास होस्, सुखावती भुवनमा बास होस्। अन्तमा गइकन सबै दुःखबाट मुक्ति प्राप्त हुने अमृतमय निर्वाण सुख पनि प्राप्त होस् भन्ने करुणा चित्त राखिकन सबै भन्ते गुरुमाहरूले गाथा पाठ गरिकन पुण्य अर्पण गरौँ। इदं वो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं वो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं वो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता
चम्हेहि संहतं पुण्य सम्पदं देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
सब्बे
पुण्य सम्पदं
सब्बे सत्ता
अनुमोदन्तु सब्ब
सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। त्यसका अन्य सबै सदस्यलाई पनि आशीर्वाद गरौँ। यो पुण्यको आशीर्वादले, परित्राण काठको सुरक्षाले उहाँहरू सबै यस कोभिड महामारीमा सुरक्षित रहनु, उहाँहरूको जीवनमा आइपर्ने दुःख कष्टहरू पन्छिएर जाओस्, टाढिएर जाओस्, उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि आओस्। महामारीको समयमा कुनै पनि शारीरिक मानसिक रोग व्याधि पीडा दुःख कष्ट नहोस्, उहाँहरूको जीवन उहाँहरूको पनि मनोकामनाहरू सबै सफल होस् भनी प्रार्थना गरिकन हामी सबैले साधुकार दिउँ। साधु साधु साधु। त्यसै गरी हाम्रा निमन्त्रणानुसार पालिदिनु भएका श्रद्धेय महासङ्घलाई, अनगारिका गुरुमाहरूलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरू पनि निदुखी निरोगी रहोस् भन्ने प्रार्थना गरौँ। विशेष गरी हाम्रा गुरुवर अकुल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भन्तेज्यू, त्यसै गरी Mahamaya Buddha Vihar Mahabodhi society of India बिहारका हाम्रो नन्द भन्ते, वङ्गिस भन्ते, त्यसै गरी हाम्रो शान्ति वनका नेमिन्द भन्ते, त्यसै गरी लङ्का बिहारका पन्यासार भन्ते, हाम्रा थेरवादी बुद्ध बिहारका सङ्किच भन्ते, राजकीय सङ्किच भन्ते र शान्त भन्ते, त्यसै गरी राजकीय बुद्ध विहारका राजकीय थाई विहारका म्याक्स, त्यसै गरी हाम्रो कोविद भन्ते, त्यसै गरी नारद भन्ते, पिरत्न भन्ते, त्यसै कम्बोडिया भन्ते गुरुमालाहरू सबैलाई यो पुण्यको प्रभावले धेरै धेरै कुशल मङ्गल होस्, उहाँहरू पनि सुखी होस्, निरोगी होस्। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, धन्यवाद छ, उहाँहरूलाई पनि हाम्रो कृतज्ञता छ भनेर साधुकार दिउँ। साधु साधु साधु। बोधि टिभीलाई पनि धेरै धेरै धन्यवाद छ। साधु।